छोटो आनन्द लिनको लागि चाहिँ खाएर हुन्छ कि भनेर रेस्टुरेन्टमा गएर मिठो मिठो खान खोज्छन्, हैन। गाडी चढेर चाहिँ आनन्द मिल्छ कि भनेर ऊ गाडी किनेर गाडीमा हिँड्छ, हो नि, हैन। त्यसपछि चाहिँ नि हैन सिनेमा घरमा गएर आनन्द मिल्छ कि भन्छ, सिनेमा घरमा गएर 1-2 घन्टा आनन्द लिन्छ। मेला हेर्न जान्छ, एक दिनभरि आनन्द लिएर आउन सक्छ, हैन। विवाह गर्छ, विवाह गरेर आनन्द हुन्छ कि भन्छ, विवाह गर्छ। सन्तान पाएर आनन्द हुन्छ कि भन्छ, सन्तान पाएर आनन्द हुन्छ कि भन्छ, त्यता पनि गर्छ। हरेक चिज गरिरहेको छ नि त। त्यो के का लागि हो त भन्दाखेरि त्यही आनन्दको लागि हो, सुखको लागि हो, मैले क्वालिटी जिन्दगी बाँचिरहेको छु भन्नको लागि त हो नि, त्यसैको लागि हो।
हो।
तर वास्तवमा त्यही नै क्वालिटी लाइफ हो त। हामीले अर्को अर्को पाटोबाट पनि जिन्दगीलाई हेर्न सक्छौँ।
मान्छेले त अहिले त्यही पाटोबाट मात्रै हेरिरहेको छ नि त।
हो, हाम्रो जुन दृष्टिकोण त्यही पाटोबाट मात्रै आनन्द मिल्छ भन्ने जो बुझाइ छ नि, हाम्रो बुझाइ त्यतिमा मात्रै सीमित भयो क्या। हाम्रो विचारको दायरा त्यतिमा मात्रै सीमित भयो। त्योभन्दा अझै व्यापक तरिकाले हामीले जीवनलाई बुझ्न सकेनौँ। हो, जीवन बाँच्नको लागि, गृहस्थको लागि, एउटा श्रीमान श्रीमतीको लागि, छोराछोरी भएका, सन्तान भएका एउटा घरको लागि, व्यक्तिको लागि चाहिँ ती साधनहरूले, जीवन बाँच्नका लागि आवश्यक साधनहरूले ठुलो भूमिका खेल्छ, अवश्य खेल्छ। तर त्यही नै सबै थोक चाहिँ होइन। त्यो भन्ने विचार, त्यो भन्ने दृष्टिकोण चाहिँ हामीमा नभएर त्यो दुःख प्राप्त भएको हामीले यहीँ देखिरहेका छौँ। कुनै कुनै मान्छेहरूलाई चाहिँ सम्पत्ति धेरै छ, सम्पत्ति धेरै भएका, करोडौँ अरबौँ सम्पत्ति भएका मान्छेहरू अन्तिममा चाहिँ सारा सम्पत्ति त्यागेर चाहिँ एकदम फकिरको जिन्दगी बाँचिरहेको पनि हामीले देखिरहेका छौँ त। उनीहरूलाई गएर सोद्धाखेरि के रहेछ त भन्दाखेरि चाहिँ यो सबै केही होइन, यो सबै दुःखको कारण हो पनि भन्छन् उनीहरू। त्यत्तिकै उनीहरूको विचार पनि त्यति गलत त होइन, दुःखको कारण हो। हरेक चिज दुःखसँग जोडिएको छ। अहिले मैले एउटा कार किन्छु, गाडी किन्छु, कसै केही भयो भने, त्यसलाई केही भयो भने मलाई के हुन्छ? दुःख हुन्छ नि त, मलाई पीडा हुन्छ। मैले श्रीमती ल्याउँछु, श्रीमतीलाई दुःख भयो भने मलाई पीडा हुन्छ। मैले छोरछोरी पाउँछु, छोरछोरीलाई के भयो भने मलाई पीडा हुन्छ। यो दुःख भयो नि त यो। भनेपछि यो त दुःखै दुःख रहेछ नि त। यहाँ त हरेक चिजमा के छ? दुःख छ। तर हामीले के देखिरहेका छौँ? यहाँ सुख छ, यहाँ आनन्द छ भनेर देखिरहेका छौँ र त्यही आनन्द खोज्नको लागि चाहिँ हरेक चिज गरिरहेका छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ यो हाम्रो बुझाइको कमी मात्रै हो। हो, जीवन बाँच्नको लागि पैसा आवश्यक छ, साधन आवश्यक छ, तर वास्तवमै गहिरो तरिकाले चिन्तन गर्ने हो भने एउटा सुन्दर क्वालिटी एकदम भने जस्तो लाइफ चाहिएको छ भने चाहिँ त्यो भनेको के हो त भन्दाखेरि यी सबै चिजबाट चाहिँ डिट्याच हुनुमा नै आनन्द छ। फेरि हरेक चिजबाट आफू अलग भयो भने आनन्द हुन्छ क्या। त्योभन्दा माथि उठ्न सक्नु पऱ्यो कि त्यो भए पनि केही छैन, नभए पनि केही छैन भन्ने कन्डिसन माइन्डमा सिचुएसन बनाउन सक्ने क्षमता डेभलप गर्नु पऱ्यो क्या हामीले। त्यो नहुँदा पनि दुःखी हुनु भएन, होइन, हुँदा पनि धेरै सुखी हुनु भएन क्या।
भएन।
हाम्रा बुढापाकाले कति गहिरो साइन्स बताएका थिए, होइन। जस्तै नमात्तिनु नआत्तिनु भनेर भन्थे नि, होइन। यस्तो खालको चाहिँ नि हामीलाई चाहिँ नि बुढापाकाले चाहिँ भन्थे, होइन, धेरै नमात्तिनु, दुःखमा नआत्तिनु, सुखमा नमात्तिनु।
दुःखमा नमातिनु, नआत्तिनु।
यो भनेको के हो त भन्दाखेरि ब्यालेन्स लाइफ गर। ब्यालेन्स हुनुपर्छ हरेक चिजमा। ब्यालेन्स भएन भने सकिन्छ। ब्यालेन्स बनाउनु सक्नु पर्यो के। ब्यालेन्स बन्यो भने लाइफ क्वालिटीको लाइफ हो। ब्यालेन्स बनेन होइन, त्यही साधनहरू जोड्ने, सुख गर्ने, खाने पिउने, मोज मस्ती गर्ने मात्रै लाइफ हो भन्यो भने चाहिँ एक दिन गएर त्यो एक्सटेन्ड हुनसक्छ। किन एक्सटेन्ड हुन्छ त भन्दाखेरि होइन, एक दिन त उसलाई बोर लाग्छ नि त, दिनदिनै त्यही गरेर त्यही जहिले पनि त्यही गरेर त्यही गरेर उसलाई के लाग्छ, होइन यो त होइन भन्ने लाग्छ। अनि त्यस्तो मान्छे युटर्न हुने सम्भावना त्यो बढी हुन्छ। उसले च्याटचित सबै कुरा छोडेर अनि त्यसपछि फकिरको जिन्दगी, आनन्द एक्लै घुम्ने, आनन्द लिने खालका जिन्दगी बाँच्न सक्छ। त्यसले गर्दा दुइटैलाई चाहिँ प्यारलली लिएर जान सक्यो भने चाहिँ त्यो जतिको राम्रो अरू केही पनि हुन सक्दैन, किनकि दुइटै चाहिएको छ नि त हामीलाई त।